मधेसमा साउनको मध्य भइसक्न लाग्दा पनि वर्षात नभएपछि सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो। तर विपद सङ्कटग्रस्त क्षेत्र मधेस प्रदेशका विभिन्न जिल्लामा चैत्र यता मात्रै सिँचाइका लागि भन्दै 300 वटा डिप बोरिङ खनिएको पाइएको छ। सरकारले सिँचाइका लागि मधेसमा चैत्र यता 300 डिप बोरिङ खनिए पनि प्रभावकारी नभएको मुख्य सचिव एकनारायण अर्याल बताउँछन्।
यो चैत वैशाखदेखि यता चाहिँ 8वटा जिल्लामा करिब 300वटा डिप बोरिङ खनिसकिएको भन्ने रिपोर्ट छ। पर्सा भन्यो भने अब पर्सा जिल्लाको पार्टिकुलर ठाउँमा चाहिँ समस्या छ, कुनै ठाउँहरूमा, अरू ठाउँमा छैन। पर्सामा चाहिँ 81% चाहिँ सिँचाइको एका रोपाइँ भयो भन्ने छ। त्यस्तै यो महोत्तरी, सिराहा र धनुषामा चाहिँ अलिक कम छ, नियर एबाउट तपाईँ 35-36% छ। यो टोटलमा त 51% हो होइन। त्यो कारणले गर्दाखेरि तराईको पनि सबै जिल्लाको सबै ठाउँहरूमा स्कारसिटी भएको होइन। जहाँ जहाँ चाहिँ स्कारसिटी छ अहिले त्यो त्यो ठाउँहरूमा चाहिँ इमिडिएटली चाहिँ सरकारको तर्फबाट चाहिँ एड्रेस हुनु पर्यो भन्ने।
विशेष गरी मधेसमा सामुदायिक उपभोक्ता समिति मार्फत निर्माण गरिएका यस्ता डिप बोरिङको प्रभावकारिता र स्थायित्वमा समस्या देखिएको हो। मधेस प्रदेशको स्थलगत अध्ययनमा रहेको अन्तर मन्त्रालय स्तरको अध्ययन कार्यदलले मुख्य सचिव एकनारायण अर्याललाई आइतबार प्रारम्भिक जानकारी गराउने क्रममा यस्तो बताएको हो। त्यसैगरी विभिन्न स्थानमा सिँचाइ परियोजनाका बोरिङ सञ्चालनमा प्रयोग भएका 50वटा ट्रान्सफर्मर चोरी भएको पनि प्रारम्भिक अध्ययनमा देखिएको छ। केही स्थानमा भोल्टेजको स्थायित्व नभएका कारण प्रयोगमा नआउँदा सिँचाइ हुन नसकेको पनि टोलीले निष्कर्ष निकालेको छ। मुख्य सचिव अर्यालले आइतबार आफ्नै कार्यालयमा मधेस प्रदेशमा परिचालन भएको टोली सहित सबै मन्त्रालयका सचिवहरूसँग पछिल्लो अवस्था र अध्ययनको प्रारम्भिक जानकारीबारे छलफल गरेका हुन्। उनले एकीकृत प्रतिवेदन प्राप्त भएपछि सरकार एक्सनमा जाने बताएका छन्। गएको शुक्रबार प्रधानमन्त्री ओली महोत्तरी पुगेर 500 डिप बोरिङ जडान गर्ने बताएका थिए। मधेसको समस्या तत्काल समाधान गर्न सरकारी अध्ययन टोली पनि खटाइएको थियो। सरकारी टोलीले बुझाएको प्रारम्भिक प्रतिवेदन अनुसार डिप बोरिङको समस्या भन्दा पनि व्यवस्थापनमा चुनौती देखिएको छ। उता पूर्व उपप्रधानमन्त्री समेत भएका जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले मधेसमा राज्यको स्रोत परिचालनमा विभेद भएको बताएका छन्। 60% जनसङ्ख्या भएको मधेसमा स्रोत वितरणको आधार अन्यायपूर्ण रहेको बताएका हुन्।
जुन हिसाबले जुन क्षेत्रमा यो प्राकृतिक स्रोत र वित्तको पहुँच हुन्छ, विकास त्यही हुन्छ। जहाँ जाँदैन त्यहाँ विकास हुन सक्दैन। र अहिलेसम्मको हुन त यो सरकारको लागि मैले चाहिँ फिल गरेको, यहाँ हाम्रो पूर्व अर्थमन्त्रीजी हुनुहुला, उहाँलाई राम्रै होला, मेरो अनुभव अर्कै छ। यो वित्त आयोग नै सरकारलाई घाँडो भए जस्तो छ। कहाँबाट यो बेकारमा राख्नु पर्यो हो, यो नभए मनपरी गर्न पाइन्थ्यो भन्ने छ। यो हुने मानसिकता के हो त भन्दाखेरि अधिकांशको, सबैको होइन, अधिकांशको मानसिकता चाहिँ एकात्मक केन्द्रीकृत शासन प्रणाली हो, तर बाध्यतावश सङ्घीयता जस्तो जस्तो गर्नु पनि पर्या हो, त्यसको उपज हो यो।
उपप्रधानमन्त्री भएका पटक पटक सत्ताको स्वाद चाखेका नेता हुन् उपेन्द्र यादव। मधेसको तर्फबाट धेरै पटक सत्तामा उनी गए पनि यस क्षेत्रको सिँचाइको विषयमा कहिल्यै बोलेनन्। यहाँका किसानहरूको मागलाई महत्त्व दिएनन्। सिंहदरबारले मधेसमाथि स्रोतको वितरणमा विभेद त गर्यो, उपेन्द्रहरूले पनि यसलाई राजनीतिको भर्याङ बनाएर जसका कारण मधेसमा पानीको हाहाकार भएको छ। जब पर्यो राति तब बुढी ताती भने झैँ सबैलाई यति बेला निकै तातो लागेको छ। काम भन्दा कुरा बढी चपाउने नेपाली राजनीतिबाट समाधान भन्दा समस्या बल्झाउने प्रवृत्तिको शिकार मधेस पनि भएको छ। यस सङ्कटले थप पुष्टि गरेको छ।